साथीहरू, मलेसियामा चाहिँ 4 दिन अगाडि नेपालको 19 गते चाहिँ एउटा दुखद घटना घटेको छ। सो तपाईँहरू पनि यदि परदेशमा आउनुहुन्छ भने चाहिँ यस्तो किसिमको व्यक्तिहरूबाट बच्नुपर्ने हुन्छ हैन। हुन त अझै पनि टुङ्गो चाहिँ भएको छैन, उहाँ चाहिँ आरोपित हो भनेर चाहिँ फुल टुङ्गो चाहिँ भएको छैन, बट केही गरी तपाईँहरूमा हैन यस्तो किसिमको घटनाहरू तपाईँहरूले पोर्चुगलको पनि सुन्नुभएको थियो होला। अनि त्यसैले तपाईँहरू परदेश जानुहुन्छ भने चाहिँ यस्तो किसिमकोबाट अलिक बच्नुपर्ने हुन्छ। कोही व्यक्ति तपाईँको रुम पार्टनर छ भने चाहिँ के कस्तो स्वभाव छ त्यो चाहिँ राम्रोसँग बुझ्नु जरुरी छ हैन। मलेसियामा पनि घटना घटेको छ। सो आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई केही कुराहरू भन्ने छु, कहाँको व्यक्ति हो, के काम गर्थे र कति वर्ष अगाडि चाहिँ मलेसियामा आएको थिए भन्ने कुराहरू पनि म तपाईँहरूलाई आजको भिडियोमा जानकारी गराउनेछु। प्लस तपाईँहरूलाई चाहिँ यदि फर्स्ट टाइम चाहिँ तपाईँहरू विदेश आउँदै हुनुहुन्छ भने चाहिँ विदेशको अलिकति कानुन के कस्तो हैन, कानुन त तपाईँहरूले सुन्नुहुन्छ होला, अलिकति स्ट्रिक्ट हुन्छ भन्ने कुरा हैन, त्यसमा त अब सबैलाई थाहा भएकै कुरा हो। तर अलि के हुन्छ कसो हुन्छ त्यो हरेक कुराहरू चाहिँ म तपाईँहरूलाई सेयर गर्नेछु। अब जो आरोपित छ भने त उसले सजाय पाउनु नै पर्छ हैन, तर तपाईँहरूलाई चाहिँ म आजको भिडियोमा सबै कुराहरू के हो कसो हो घटना चाहिँ म तपाईँहरूलाई आजको भिडियोमा अपडेट गराउनेछु। र साथीहरू, तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आज चाहिँ सुरुमै भन्दैछु, नत्र भने अन्तिममा भन्ने गर्थेँ, अब कहिले के हुन्छ कहिले के हुन्छ। सो जिल्ला सिराहा विष्णुपुर गाउँपालिका 2 का रूपेश यादव हैन, मलेसियामा चाहिँ अब 2 वर्ष अगाडि काम गर्न आएको थिए र सँगै काम गर्ने साथी निलम गुरुङ, यी दुईजना चाहिँ सेक्युरिटी गार्ड काम गर्थे हैन। अब सुपर मार्केटमा कार्यरत थिए, 2 वर्ष अगाडि आएको थिए रूपेश यादव। सो उहाँको चाहिँ अब रुम पार्टनरले हत्या गर्यो भन्ने कुरा चाहिँ कम्पनीले दाबी गरिरहेको छ। अब सँगै बस्थे, सँगै उ गर्थे हैन। एउटा हिसाबले तपाईँहरूलाई म यहाँ के भन्न चाहन्छु भने यदि तपाईँ रुम पार्टनर कोही छ हैन, तपाईँ सँगै बस्नुहुन्छ दुईजना भने कारणवश केही कारणले कसैको मृत्यु भइहाल्यो भने तपाईँले यदि टच गर्नुभएको छ, केही गर्नुभएको छ भने तपाईँलाई आरोप लाग्न सक्छ। विदेशमा चाहिँ यो एकदमै हुँदो रहेछ के हैन। तपाईँको अगाडि कोही सामुन्ने लडेको छ भने पनि चाहेर पनि उठाउन नसक्ने जस्तो हुन्छ, किनकि तपाईँको फिङ्गर प्रिन्टदेखि लिएर हरेक कुराहरू त्यहाँ हुन्छ, एभाइलेबल भइहाल्छ हैन। यदि तपाईँले त्यो लासलाई उठाउनु भयो, यताउति गर्नुभयो भने अब माहौल हेरेर हुन्छ। तपाईँ एकान्तमा त्यस्तो भयो भने चाहिँ त्यस्तो अवस्थामा फसिने एकदमै बढी चान्स हुन्छ कि। मैले यहाँ भन्न खोजेको होइन कि निलम गुरुङ चाहिँ त्यो दोषी होइन भन्न खोजेको होइन, तर यसको चाहिँ निष्कर्ष अझै आएको छैन। मलेसियन प्रहरीले चाहिँ हिरासतमा लिइसकेको छ र कम्पनीले पनि दाबी गरिरहेको छ कि निलम गुरुङले नै हत्या गरेको हो भन्ने कुरा, तर पोस्टमार्टममा चाहिँ केही पनि आएको छैन। 22 वर्षीय सिराहाका उमेश यादव है, सरी रूपेश यादव, अब 2 वर्ष अगाडि आएका थिए, भर्खरै बिचरा युवा यङ नै हुन् होइन। अब के हो कसो हो त्यही त हुन्छ नि, कहिले रुम पार्टनर कस्तो परिदिन्छ, कहिले खसखस हुन्छ। यदि निलम गुरुङ चाहिँ दोषी भएको ठहरमा चाहिँ सजाय त पाउनु नै पर्छ होइन, तर पोस्टमार्टमले चाहिँ अझै रिपोर्ट निकालेको छैन, पोस्टमार्टम हुँदैछ र उनीहरू चाहिँ अब सेक्युरिटी गार्डमा चाहिँ कार्यरत थिए है। तपाईँहरू पनि कोही पनि विदेश आउनुहुन्छ भने चाहिँ यो कुराहरूबाट चाहिँ सजग हुनुपर्छ। यदि तपाईँको आँखा अगाडि नै होइन, तपाईँ एकान्त रुममा हुनुहुन्छ र एकान्त ठाउँमा हुनुहुन्छ भने केही भइरहेको छ भने अथवा त्यो व्यक्ति अचेत अवस्थामा छ र केही गरी अब मरि नै हाल्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले छुन जान चाहिँ अलिक गाह्रो नै हुन्छ। अब यहाँ कतिपयले सवाल उठाउलान्, एउटा मानवताको भावना भएन भन्ने कुराहरू पनि गर्लान् होइन, तर त्यो होइन साथी, आफ्नो ज्यान पनि जोगाउनु छ, आफ्नो ज्यान पनि जोगाउनु छ, आफू पनि फ्यामिलीको एउटा हिस्सेदार हो, यो त तपाईँहरूलाई थाहा होला नि। तपाईँ पनि एउटा फ्यामिलीको सदस्य हो र तपाईँमा पनि एउटा कर्तव्य र बोझ रहेको छ कि जुन फ्यामिलीको तपाईँहरूले बोझ लिएर आउनुभएको छ त्यो फ्यामिलीको गरिबी हुन्छ कि त्यो फ्यामिलीलाई कहाँदेखि कहाँ लाने हुन्छ त्यो तपाईँमा हुन्छ नै। त्यसैले यो कुराहरू पनि तपाईँहरू परदेश आइसकेपछि चाहिँ सोच्नुपर्ने कुरा हुन्छ। र मेन कुरो भनेको तपाईँको चाहिँ यदि रुम पार्टनर परिहाल्यो बाइचान्स 4-5 जना भयो भने त अलिकति सेक्योर फिल हुन्छ, किनकि कोही व्यक्ति राम्रो हुन्छ, कोही व्यक्ति कस्तो हुन्छ। बाइचान्स तपाईँको झडप परिहाल्यो, बाइचान्स त्यो व्यक्ति एउटा राम्रो छैन भने पनि अरू व्यक्तिहरूले सपोर्ट साथ दिने गर्छन् होइन। तर दुईजना मात्रै भयो भने त अलिकति गाह्रो हुन्छ, तपाईँहरूको झगडा पऱ्यो। यो मैले तपाईँहरूलाई विदेशको नियम र अलिकति सजेसन गर्न खोजेको है, यस्तो हुन्छ विदेशमा भन्ने कुराहरू चाहिँ मैले तपाईँहरूलाई सजेस्ट गर्दैछु। त्यसैले तपाईँहरू चाहिँ आएपछि चाहिँ रुम पार्टनरको आनी बानी र तपाईँहरूको पनि आनी बानी जो अरू छ उसले बुझ्न जरुरी छ। र परदेशमा आइसकेपछि चाहिँ यस्तो गर्न चाहिँ अलिकति गाह्रो हो। रिसले आफैलाई खान्छ भनेको सत्य नै हुन्छ के, त्यसैले रिस बढी गर्नु पनि राम्रो होइन। तपाईँलाई एक दुई शब्द भन्छ भने त्यो मनमा लिने होइन है, मनमा लिने होइन। त्यो साथीभाइको नाताले अब आफू पनि राम्रोसँग बस्नुपर्छ र मनमा लिन हुन्न। यदि अरूले मनमा लिन्छ भने राम्रोसँग कसरी जोगिने भन्ने कुराहरू पनि बेलैमा उपाय अपनाउन जरुरी छ, नत्र भने आफू पनि पुग्न सकिन्छ कता त होइन। यस्ता कुराहरू हुन्छन्। सो अब यो चाहिँ अलिकति स्याड न्युज हो होइन। विदेशतिर आइसकेपछि चाहिँ यस्ता कुराहरूमा हामीले चाहिँ ख्याल गर्नु जरुरी छ, नत्र भने चाहिँ यताको अलिकति कानुनहरूले गर्दा पनि तपाईँहरूलाई चाहिँ जेलको ढोकासम्म घसेट्न सक्छ होइन। भले तपाईँहरू दोषी हुनुहुन्न, तर तपाईँहरूको एउटा अब केही हेल्प गर्ने नेचरले गर्दाखेरि तपाईँहरू पनि त्यो ठाउँसम्म पुग्न सक्नुहुन्छ। छानबिन नआउँदासम्म त तपाईँहरू प्रहरीको हिरासतमा बस्नुपर्ने हुन्छ नि त। त्यसैले यस्तो कार्यहरूबाट चाहिँ अलिकति टाढै रहनु होला। सकेसम्म माहौल छ, सबै छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ सबैले देखेको हुन्छ र गर्न पनि सकिन्छ है। त्यो चाहिँ मैले भन्न खोजेको होइन कि एकान्त अब एक्लो भएपछि चाहिँ अलिकति गाह्रो हुन्छ। सो अब भन्ने के त होइन, एमबिसीले पनि भनेको छ कि अझै पोस्टमार्टम रिपोर्टहरू चाहिँ आइसकेको छैन, प्रहरीले चाहिँ हिरासतमा लिएको छ। त्यसैले पनि अलिकति अब दोषी चाहिँ भन्न मिल्दैन, तर कम्पनीले चाहिँ दाबी गरिराखेको छ कि आफ्नै साथीले हत्या गरेको हो भन्ने कुराहरू होइन। अब के हो कसो हो त्यो चाहिँ निष्कर्षमा निस्केला। तर अब एउटै कम्पनीमा भइसकेपछि चक्कु हानिसकेपछि भनेपछि त धेरै ठुलो नै अब शङ्का त बढी नै हुन्छ होइन। मान्छे आफै मर्यो, लडेर मर्यो, यताउति मर्यो भने चाहिँ त्यसमा केही कुराहरू अलिकति सोच्न सकिन्छ कि आफै हो कि आत्महत्या हो कि होइन। तर एउटै कम्पनीमा चक्कु हान्यो, हुन त त्यो पनि एउटा बाटो हुनसक्छ आत्महत्या हुने होइन। त यदि यो कुरा भन्न चाहन्छु म तपाईँहरूलाई, रूपेश यादवले आत्महत्या चक्कु हानेर गरे पनि जुन निलम गुरुङले यदि समातेका छन्, त्यसलाई बचाउन कोसिस गरेका छन् भने फस्ने चान्स बढी हुन्छ। यो कुराहरूको चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ सबै कुराहरू बुझिसक्नु भएको होला होइन। घटना घटेको कुराहरू सबै मैले तपाईँहरूलाई भनिदिएको छु। यस्तोबाट पनि तपाईँहरू विदेशमा चाहिँ बच्नुपर्छ भन्ने कुराहरू पनि मैले तपाईँहरूलाई अपडेट गरिदिएको छु। हवस् त साथीहरू, आजको भिडियोमा यति नै। अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.